अहिले हामी टुप्लुक्क ब्रुनाईको सबभन्दा अग्लो ठाउँ आइपुगेका छौँ।
आरटिभी सुबोक।
यसको नाम छ आरटिभी सुबोक। आरटिभी भनेको चाहिँ रेडियो टेलिभिजन ब्रुनाई हो।
रेडियो।
हाम्रो गुजियाहरूको साथीहरू यो आरटिभी सुबोकको टावरमा ड्युटी गर्नुहुन्छ र यो आरटिभी सुबोक डाँडाबाट यो ठाउँहरूको नाम त मलाई त्यति थाहा छैन। यो ठाउँको नाम भन्नुको लागि हाम्रो युद्ध दाई टुप्लुक्कै डाँडामा आइपुग्नु भएको छ।
यो ब्रुनाईको आरटिभी सुबोक डाँडा हो र यहाँबाट चाहिँ जति पनि देखिने बन्दार ब्रुनाईको राजधानी, यहाँबाट सबै दृश्य अवलोकन गर्न सकिन्छ। र हाम्रो पछाडिपट्टि हेर्ने हो भने बन्दारको यायसान भन्ने ठुलो कम्प्लेक्स सपिङ सेन्टर देख्न सकिन्छ। र त्यसकै दाहिनेतिर हेऱ्यो भने सुल्तानको यो मोस्क पनि देखिन्छ। र त्यहाँदेखि अझ दाहिने हेर्ने हो भने यो centre point shopping centre complex देखिन्छ। जति पनि ब्रुनाईको राजधानी भनेको यो मोरा डिस्ट्रिक्ट हो र यहाँनिर सबै ब्रुनाईका मुख्य मुख्य सहर अनि ठुल्ठुला अफिसहरू यही मोरा डिस्ट्रिक्टमा पर्दछ। सुरु भयो।
अनि युद्ध दाई, यो तलतिर राम्रो राम्रो घरहरू देखिन्छ, यो चाहिँ कुन ठाउँ पर्यो यसो भनिदिनु सक्नुहुन्छ?
यो चाहिँ सायद यो ब्रुनाईको एउटा यहाँ मलयहरूले भन्छ काम्पुङ भिलेज, जुन चाहिँ साधारण मोरा डिस्ट्रिक्टमा पर्ने एउटा यो रमणीय भिलेज छ। यसकै नजिकमा सिङ्गापुर एम्बासीको पनि अफिस या साइडमा छ। सिङ्गापुर एम्बासी यही मुनि गहिरामा पर्छ। यो पनि एकदम राम्रो छ, तर यो ठाउँबाट अलिकति अगाडि मात्रै देख्न सकिन्छ र अरू पुरापुरी यसको ब्याकग्राउन्ड चाहिँ पछाडिपट्टि छ। यहाँनिर जति पनि त्यहाँ ठुलो सिङ्गापुरको एम्बासी अफिस यहीँनिर छ।
हजुर, अनि यहाँ हाम्रो नेपालको एम्बेसडर त छैन नि, होइन हजुर?
नेपालको दुर्भाग्यको कुरो भन्नुपर्छ, यो ब्रुनाईमा चाहिँ हाम्रो नेपाल एम्बासी छैन। जति पनि यो मिडल इस्ट कन्ट्रोल गर्ने त्यहाँ ब्याङ्कक यो थाइल्यान्डबाट मात्रै हुन्छ भन्ने सुनिन्छ र हाम्रो पनि जति कामहरू परेको खण्डमा उही ब्याङ्ककबाट समाधान हुन्छ। यो ब्रुनाईमा चाहिँ अहिलेसम्म हाम्रो एम्बासी राख्ने कुनै कुरो छैन।
हजुर, धन्यवाद हजुर। अनि साँच्चै नै भन्नुपर्दाखेरि यो ठाउँ त अति उत्तम रमाइलो यहाँबाट देखिन्छ। अनि जङ्गलहरू पनि निकै रहेछ। के यो ब्रुनाईमा जङ्गलहरू त निकै पो हुँदो रहेछ, होइन हजुर?
यो ब्रुनाईमा यो इक्वेटर लाइन भन्छ, यो भूमध्य सागरको नजिक लाइन पर्दछ, जसमा चाहिँ अब यहाँको मौसमहरू सधैँ एकै प्रकारको हुन्छ, जसले गर्दाखेरि यहाँ सधैँ पानी पर्छ अनि गरम भएको कारणले यहाँनिर चाहिँ जङ्गल एकदमै बढी छ। विशेष गरेर ब्रुनाईको आय स्रोत भनेको तेल हो, त्यसको दोस्रोमा यो जङ्गलहरू पनि पर्छ। तर अहिलेसम्म ब्रुनाईको सरकारले यो जङ्गललाई चाहिँ कुनै पनि इन्धनको रूपमा चलाएको छैन। उनीहरूले अहिलेसम्म प्रिजर्भ गरेर राखिरहेछ र यहाँ सधैँ जङ्गलहरू चाहिँ सदाबहार हरियाली हुन्छ।
ज्यू, धन्यवाद। यो ब्रुनाईको मान्छेहरू त मलाया हो नि, होइन हजुर?
यहाँका मान्छेहरू मलाया हुन्, तर यहाँ धेरै जाति भाषाभाषी बोल्ने व्यक्तिहरू छन्, मान्छेहरू छन्। यहाँनिर विशेष गरेर यहाँका जातिहरूमध्येमा चाहिँ यहाँका लोकल जातिहरू आदिवासीहरू चाहिँ इबान, दुसन्त, मुरुतहरू भन्छन्। तर विशेष गरेर यो मले जातिहरू चाहिँ यहाँको मुख्य जाति मान्दछन् र यहाँको जति पनि पाउने सहुलियतहरू मले जातिलाई छ र अरूहरूलाई त्यति छैन। विशेष गरेर स्कुल पढ्नका लागि पनि अलिकति यहाँनिर भेदभाव छ भन्दाखेरि अब यो कुरा गर्न हामीलाई अप्ठ्यारो हुन्छ, तर पनि हामीले देख्दाखेरि त्यस्तो देखिएको छ।
धन्यवाद युद्ध दाई, साह्रै राम्रो तपाईँले बताइदिनु भयो।
भन्दै आजलाई होइन, यो परेडलाई अहिले यहाँ गरौँ। फेरि अब हामी यताउता ब्याक साइडतिर काम्पुङ गाएर भन्छ, त्यहाँतिर के के पाइन्छ त्यहाँतिर हेर्नु जाउँ। हजुर।
हुन्छ।
अनि युद्ध दाई, ऊ परको एउटा बिचमा ठुलो डोलो छ, दाहिने बायाँ सानो सानो डोलो छ, त्यसमा निकै अग्लो पनि छ, हरियो हरियो पनि देखिन्छ। खास त्यो बनाइको के पर्यो हजुरले यसो हजुर थाहा छ भने भनिदिनुहोस् न।
यो चाहिँ ब्रुनाईको हाम्रो सुल्तान भन्छ, यहाँको राजाको मस्जिद। यहाँनिर जति पनि सुल्तानले चाहिँ पूजापाठ गर्न पर्यो भने त्यही मस्जिदबाट गर्छ। यो नयाँ छ, यो एकदमै धेरै महँगो तरिकाले यो मोस्क बनाइएको छ। र जुन अहिले हामी नजिकको यसको भ्यूबाट भ्यायौँ भने नजिकको भ्यूबाट पनि यसको दृश्य लिने प्रयास गर्नेछौँ। धन्यवाद।
धन्यवाद हजुर। युद्ध दाई, भन्नुको मतलब चाहिँ मस्जिद भनेको चाहिँ हाम्रो पशुपतिनाथ जस्तो रहेछ यो मलायहरूको चाहिँ यो, होइन हजुर?
धन ठिक भन्नुभयो। यो हाम्रो मन्दिरहरू जस्तै क्रिस्चियनहरूको चर्च जस्तै यो मुस्लिमहरूको चाहिँ यो मोस्क मन्दिर हो। मुस्लिमहरूले चाहिँ यसैमा पूजापाठ गर्ने काम गर्छन्।
हस्, thank you. युद्ध दाई, यो निकै ठुलो ठुलो समुद्रहरू पनि देखिन्छ, समुद्र पनि होइन, फेरि त्यसको छेउछेउमा ठुल्ठुलो जङ्गलहरू पनि देखिन्छ। खास खास यो यसलाई के भन्छ हजुरलाई यो थाहा छ भने यसो भनिदिनुहोस् न हजुर।
यो चाहिँ साधारण समुद्रकै पार्ट हो, खोला जस्तै हो। यो साधारण समुद्रसँगै जोडिएको छ। यहाँबाट चाहिँ समुद्र चाहिँ एकदम नजिकमा छ। गर्दाखेरि यहाँ ब्रुनाईमा चाहिँ गाउँ गाउँ जानलाई यो समुद्रबाट एकदमै सहयोग सजिलो र पर्दछ र हरेक चिज एक्सपोर्ट इम्पोर्ट गर्नलाई धेरै सस्तो पर्दछ। यही खोलाबाट चाहिँ उनीहरूले चाहिँ धेरै जहाजहरू चलाएर चाहिँ उनीहरूले सामानहरू आयात निर्यात गर्ने काम गर्छन्। अनि यो जङ्गल त साधारण ब्रुनाईमा जुनसुकै सानो सानो टापु भए पनि जङ्गलहरू छन् र सधैँ यहाँनिर घाम पानी पर्ने हुनाले सधैँ यहाँनिर हरियाली भन्ने कुरो त भइ नै रहन्छ।
धन्यवाद युद्ध दाई। त्यसको मतलब चाहिँ यो यहाँबाट हामी मलेसिया पनि जान सक्छ, जान्छ यो बाटो?
यो बाटो मलेसिया पनि जान जान्छ, सानो सानो बोटहरूबाट यहाँ नजिक पारी मलेसियाको लिम्बाङ भन्ने छ। अनि पहिला चाहिँ अब यहीँबाट पनि लाबुवाङ जान्थ्यो बन्दरबाट। यो बन्दर नजिक छ, यहाँको राजधानी पोर्ट भने पनि राजधानी भने पनि यो बन्दर बिएसबी, बन्दर सेरी बेगावान, त्यहाँबाट पहिला जान्थ्यो। तर अहिले चाहिँ हालसाल मोरा पोर्टबाट मात्रै जान्छ र यहाँबाट चाहिँ लिम्बाङ सानो बोटहरूबाट मात्रै जान सकिन्छ।
धन्यवाद युद्ध दाई। अघि हामी बाटो भन्यौँ, वास्तवमा यो त पानी हो। पानी गर्दाखेरि त्यो पानीमा खोइ घरहरू जस्तो पनि देखिन्छ। खास यो के हो? खास यो घरको बनाएको उद्देश्य चाहिँ घर हो कि पानी बोट हो कि के हो? यसो म त त्यसो देखिरहेको छु, हजुरले भनिदिनुहोस् हजुर।
यो साधारण मलयहरूले भन्दाखेरि अब एयर काम्पुङ भन्छ, पानी गाउँ गर्दाखेरि यो पानीमै उनीहरूको चाहिँ साधारण घरहरू छ। अहिले यतापट्टि त धेरै थोरै मात्रै देखिएको छ। अहिले यो दाहिने साइडपट्टि हेर्ने हो भने धेरै ठुलो एयर काम्पुङ छ। गर्दाखेरि यिनीहरूको पब्लिकहरू पहिल्यैदेखि यो समुद्रको किनारमा बस्ने, पहिल्यैदेखि भन्छन् अब विश्वको सभ्यता समुद्रको किनारबाटै भएको भन्छ। गर्दाखेरि यो पहिले यिनीहरू पानीकै नजिकमा बस्ने घर बनाएर साधारण बसेका छन्। अहिलेसम्म यिनीहरू यही पानीकै घरमा बसिरहेछन् र यिनीहरू बाहिर निस्किन मान्दैनन्, किनभनेदेखि यहाँ उनीहरूलाई चाहिँ घरको भाडाहरू तिर्न पर्दैन, सबै सहुलियत केही तिर्नु नपर्नेको कारणले उनीहरू यही गाउँमै मनपर्छ, पानी गाउँ नै।
धन्यवाद। अनि युद्ध दाई, अब फेरि अर्को ठाउँ पनि आइपुग्यो होइन, यतापट्टि त्यो डाँडादेखि यतापट्टि वल्लोपट्टि आइपुगेका छौँ। यो ठुलो अग्लो टावर छ, यसमा हाम्रो गोर्खालीले पनि के अरे गार्ड गर्छ भन्छ। खास यो के को टावर हो अनि खास यसको ड्युटी बस्नुको उद्देश्य खास के होला हजुर? हजुरलाई थाहा होला?
अब साधारण यो आरटिभी भन्छ, रेडियो टेलिभिजन ब्रुनाईको मेन टावर हो। यही टावरबाट सबै अब यहाँका टेलिभिजन अनि रेडियोहरू ट्रान्समिट भएर काम गर्ने काम गर्छ। र साधारणतः अब गोर्खा रिजर्भ युनिटको जिम्मेवारी यहाँ ब्रुनाईको भाइटल इन्स्टलेसन अनि रोयल रेसिडेन्सहरू गार्ड गर्ने हो। र यो पनि अब बुर्नाई गभर्मेन्टको एउटा मुख्य भाइटल इन्स्टलेसन हो र यहाँनिर हाम्रो गोर्खा रिजर्भका युनिटका मान्छेहरूले यहाँनिर गार्ड गर्छन्, जसमा पहिला त यहाँनिर रात दिन गार्ड गर्थ्यो, गर्दाखेरि यहीँ सुत्ने काम हुन्थ्यो, तर हालसाल चाहिँ अहिले साधारण ड्युटी मात्रै गर्छन्, राति सुत्ने काम चाहिँ यहाँ हुँदैन।
धन्यवाद युद्ध दाई। युद्ध दाई, अघि हजुरले भनिहाल्नुभयो यता दाहिनेपट्टि ठुलो काम्पुङ भिलेज भन्दै हुनुहुन्थ्यो। खास मलाय भाषामा काम्पुङ भिलेज भन्नुको उद्देश्य, त्यसको उच्चारण के खास के भनेको होला, हजुरले यसो नेपालीमा भनिदिनुहोस् न।
अब साधारण मलयहरूले भन्दाखेरि एयर काम्पुङ भन्छ। एयर भनेको चाहिँ पानी अनि काम्पुङ भनेको चाहिँ गाउँ, साधारण पानी गाउँ भन्छ। अब नेपाली सोझै भन्नुपर्दाखेरि अब यहाँ गर्दाखेरि यहाँ एयर काम्पुङ भन्छ। यहाँनिर पहिल्यैदेखिको यहाँको आदिवासीहरू यो एयर काम्पुङमा बस्छन्। विशेष गरेर यो ठाउँहरूमा मुस्लिमहरू भन्दा पनि यो पुरानो आदिवासीहरू दुसन मुरुत भन्नेहरू यिनीहरू समुद्रको छेउछेउमा चाहिँ बसेका छन्।
ज्यू, धन्यवाद। अनि खास बुर्नाईमा जग्गा त थुप्रै छ, एरियाहरू थुप्रै ठुल्ठुलोहरू छ। यो त्यहाँ नबसेर यो पानीमा बस्नुको उद्देश्य खास यिनीहरूको चाहिँ के होला?
अब यिनीहरूको पुरानो हिस्ट्री पनि छ, पुरानो इतिहास छ। यिनीहरू पहिल्यैदेखि अब बाजे पुस्तौँ पुस्तादेखि यिनीहरू अब यही एयर काम्पुङमा बसेका छन्, त्यही भएर यिनीहरू छोड्न मान्दैनन्। जमिन त छ, सरकारले अब जमिन बाहिर आऊ भनेर चाहिँ आह्वान गरेका छन्, तर पनि उनीहरू आफ्नो इतिहासलाई चाहिँ हराउन माग्दैनन्। उनीहरू यही एयर काम्पुङमै बस्न चाहन्छन्।
धन्यवाद युद्ध दाई। युद्ध दाई, यो पानीमा पनि सानो सानो बोटहरू छ, यिनीहरू खास के को लागि आएको हजुर यिनीहरू?
यो साधारण यहाँको वाटर ट्याक्सी भन्छ, बाहिर चाहिँ ट्याक्सी, कार ट्याक्सी जस्तै यहाँनिर पनि यो गाउँमा जाने आउने यही बोटबाट चाहिँ गर्छन्। प्रायः जसो एकजना बराबर झन् $1 बराबर तिर्छन् वारिपारी गर्नलाई।
ज्यू ज्यू। यहाँबाट लाबन लेम्बाङतिर कता पनि जान्छ भन्छन् हो हजुर?
पहिला पहिला जान्थ्यो, हालसाल यहाँबाट छैन। गर्दाखेरि अहिले चाहिँ विशेष गरेर मोराकोटबाट मात्रै बाहिर अरू ठाउँमा जाने ठुल्ठुलो सिपहरू चाहिँ छ।
ज्यू ज्यू। यो पानीमाथि घरहरू अघि माथि टाढाबाट हेऱ्यो, तर नजिकबाट त यहाँ त निकै ठुल्ठुलो रहेछ नि त होइन?
हजुर, यहाँनिर घरहरू ठुल्ठुलो छ अनि यो लामो देखिएको देख्नुहुँदैछ यहाँ, त्यो यहाँको स्कुल हो। गर्दाखेरि यिनीहरूको सबै पानीभित्र नै सबै स्कुलहरू छन् अनि यो मोसहरू पनि प्रे गर्ने ठाउँ सबै यो पानीमै छ यिनीहरूको।
ज्यू, ए ज्यू ज्यू, धन्यवाद हजुर। यो दादा यो परको देखिन्छ निकै अग्लो पहेँलो डल्लो जस्तो पनि देखिन्छ, अनि दाहिने बायाँ चुचो चुचो पनि देखिन्छ। यो प्यालेस पनि भन्छन् कहीँ कोही, पक्का कि यो प्यालेस नै हो पऱ्यो हजुर?
हो, ठिक हो, तपाईँले ठिक भन्नुभयो। यो चाहिँ यहाँको सुल्तानको दरबार हो, नुरुल इमान भन्छ। मलयहरूले प्रायः जसो इस्ताना भन्छन् के अरे, इस्ताना भनेको यहाँको दरबार प्यालेस हो। यो सुल्तानको चाहिँ संसारको सबभन्दा महँगो दरबारमा यो पनि एउटा पर्न आउँछ, तर अहिले टाढोबाट हेर्दाखेरि त्यति देखिएको छैन, यो नजिकबाट हेऱ्यो भने एकदमै विशाल छ।
यो पहेँलो पहेँलो देखिरहेछ, यो चाहिँ सुन हो कि के हो, ताँबो पर्यो कि पित्तल पर्यो हजुर?
यो खास खास अब भन्दाखेरि अब सबैले भन्छ सुनकै बनाएको भन्छन्, तर अब यकिन यसै भन्न सक्ने स्थिति छैन, तर यो सुनकै बनाएको भन्छ।
ज्यू ज्यू, धन्यवाद हजुर। अहिले हामी सुबोक डाँडाबाट ब्याक भएर बन्दर ब्रुनाईको सबभन्दा ठुलो सहर क्यापिटल भन्छ, त्यहाँ हामी नजिकै पुगिसकेका थियौँ। त्यहाँको ठुल्ठुलो घरहरू यिनीहरू नै हुन्। यो अहिले देखिरहेको ठुलो चुच्चे घर चाहिँ सुल्तान प्लाजा भन्छ, निकै राम्रो राम्रो सामानहरू पाइन्छ। यो अघि मैले भनिहालेँ, यो चाहिँ सुल्तान प्लाजा हो, यसलाई यासन पनि भन्छ।
यहाँबाट बाजेको मूर्ति लिनु त एकदम एक्लै हुन्छ। यहाँबाट यता शिव भ्यू
यो यासनको दाहिने बायाँबाट सबै हेर्दाखेरि एउटा चुच्चो देखिन्छ, यो पहेँलो घर। यो चाहिँ हाम्रो सुल्तान राजाको बाजेको घर हो। अहिले त्यहाँ मस्जिद भन्छ, काठमाडौँको पशुपतिनाथ जस्तै उनीहरूले प्रे गर्ने ठाउँ, पूजा गर्ने ठाउँ हो यो चाहिँ।
बोट पनि निकाल्नु, यो पानीको बोट।
ज्यू, यो हजुरले अघि भन्दै हुनुहुन्थ्यो यो बाजेको दरबार, अनि अहिले यसलाई मस्जिद बनाएको छ होइन हजुर?
हजुर, यो हाम्रो सुल्तानको अहिलेको राजाको चाहिँ बाउको मस्जिद हो। यहीँनिर पहिला अब सुल्तानको बाबाले चाहिँ पूजापाठ गर्ने ठाउँ।
ज्यू, अति राम्रो बनाएको रहेछ हजुर।
यो अति राम्रो छ। अनि यिनीहरूको इतिहास पनि यसले बोकेको छ। गर्दाखेरि यता बायाँपट्टि हेर्नु भने यो सिप छ सानो, यो यिनीहरूले पहिल्यैदेखि राखेको यो सिप पनि छ।
ज्यू, हवस्, धन्यवाद। ज्यू।
यो अगाडि माथि अघि आरटिभी सुबकबाट ट्रान्समिटर गर्ने ठाउँ देखियो, तर यहाँनिरको मुख्य चाहिँ आरटिभी चाहिँ सञ्चालन गर्ने रेडियो छ बुर्नाई टेलिभिजनको घर चाहिँ यो हो। अगाडि देख्नुहुँदैछ नि तपाईँले।
ए ज्यू ज्यू, हो, यो पाँचे ताले देखिन्छ, यो चाहिँ रहेछ।
हो हो हो।
ज्यू, ओके हजुर।
यता बायाँतिर हेर्नु भने ठुल्ठुलो अल्गो घर छन् यहाँको। अब आइबिबी ब्याङ्क, यहाँको बुर्नाई इस्लामिक ब्याङ्क भन्छ। यो अल्गो ठुलो सिसै सिसा भएको घर चाहिँ इस्लामिक ब्याङ्कको यो मुख्य हेडक्वार्टर हो।
ज्यू, हजुर,
अनि उतापट्टि आरबिए प्लाजा भन्छ, यो रोयल बुर्नाईको अफिस भएको घर त्यो ठुलो अल्गो हो।
ज्यू,
यता अब साधारण याएसान त तपाईँले अघि नै भनिसक्नुभयो, यो याएसानको ठुलो कम्प्लेक्स छ।
हजुर,
यो पनि अब सुल्तान राजाको प्रपर्टी भन्छ के अरे, अब सायद हुनसक्छ सुल्तान राजाकै होला।
ज्यू ज्यू, हवस्, धन्यवाद। ए अँ ज्यू ज्यू, अहिले नजिकबाट यो चाहिँ आयर क्याम्पङमा पानी घर, पानी गाउँ होइन हजुर?
हो हो, पानी गाउँ यो नजिकबाट हेर्दाखेरि यस्तो छ।
पानी गाउँबाट। अँ ज्यू ज्यू, हजुर हजुर, अच्छा,
यिनीहरूको बस्ने ठाउँ, रहनसहन, साधारण पुल यो काठै काठको बनाएको छ। यो काठबाटै आउने जाने गर्छन् यिनीहरू, काठै पुलबाट।
अँ ज्यू ज्यू ज्यू, धन्यवाद हजुर। हामी घुम्दै फिर्दै यो बन्दरको क्यापिटल भन्छ यहाँको अलिक तल्लो छेउमा आइपुगेका छौँ। यसो हामीले हेरिन्छ यो निकै चटक्क परेको घर देखिन्छ, यो निकै राम्रो छ। खास यो घर के होला यो दादा यसो बताइदिनुहोस् न।
यो घर चाहिँ सुल्तानको चाहिँ बाउहरू पहिला बस्ने दरबार, उहाँको दरबार हो। यसले यो घरले इतिहास बोकेको छ।
ज्यू,
गर्दाखेरि यो अहिले सुल्तानको दरबार कस्तो जगजग छ, तर यो उसको बाउ चाहिँ यस्तै सानो एउटा घरमा बसेर यो बुर्नाईको राज्य चलाएको भन्ने गर्छन्। र यसमा हाम्रो दाजुभाइहरूले पनि सुल्तानको अगाडि पछाडि उहाँको बिस्तारामा सबै गार्ड चाहिँ हाम्रो गोर्खालीहरूले गरेको भन्ने पाइन्छ। गर्दाखेरि सुल्तानको बाबाले चाहिँ हाम्रो गोर्खालीहरूलाई अति नै मन पराएको भन्ने बुझिन्छ। र सुल्तानको बाबालाई पनि हाम्रो गोर्खालीहरूले नै पहिला सरहको लडाइँमा चाहिँ सेभ गरेर बचाएको हुना कारणले गर्दाखेरि गोर्खालीहरू नै उहाँको सबै बडीगार्ड, गार्डहरू, ड्राइभरहरू सबै हाम्रो गोर्खालीहरू नै थिए भन्ने बुझिन्छ।
धन्यवाद यो दाइ। दरबार चाहिँ निकै राम्रो रहेछ, तर योभन्दा अलिक निकै राम्रो उसको छोराले बनाएको छ भन्ने भनाइ छ। र हामी अब एकछिन त्यतापट्टितिर जाँदैछौँ, एकछिन भएर हेरौँला। ल अहिलेलाई धन्यवाद दाइ।
Thank you.
ए हाम्रो साथीहरू यहाँ ड्युटी बसिरहेछ देखियो, हाम्रो जिआरको बुढाहरू रहेछ होइन हजुर?
हो हो, जिआरीको बुढाहरू खुकुरी भिरेर देख्नु भएन, जम्मा बसिरहेछन्।
आइसी आइसी, ज्यू ज्यू,
पहिला त अब राजाको सन्तानहरू यहीँ बस्थे, तर अहिले चाहिँ यो इतिहासको रूपमा एउटा घर मात्रै छ। यहाँ खासै कुनै ठुलो ठुलो प्रपर्टी सम्पत्ति छैन, तर यसले चाहिँ इतिहासको लागि उनीहरूले जगेर्ना गरेर राखिरहेछ।
आइसी, ज्यू ज्यू, हवस्, धन्यवाद हजुर। अहिले हामी ब्रुनाईको राजा सुल्तानको दरबारतिर लाग्दैछौँ। नजिक नजिक आइपुगेका छौँ। यो दादै अघि हामीले माथि डाँडाबाट सुल्तानको दरबार देखेका थियौँ। अहिले हामी दरबारको एकदमै नजिकमा आइपुगेका छौँ। गर्दाखेरि यहाँ त अर्को पनि डल्लो डल्लो त्यस्तै पहेँलो रहेछ, त्यो पनि त्यही त्यसको दरबारकै भित्रको त होला होइन हजुर?
हो भाइ, यो दरबारकै भित्रको हो यो सबै। अहिले यहाँबाट बाहिर भ्यूबाट त्यति राम्रो देखिएको छैन। यो संसारको सबभन्दा ठुलो चाहिँ यो दरबार मध्येमा यो एउटा चाहिँ पर्छ भन्छ। गर्दाखेरि यो चाहिँ भित्र एकदमै डेकोरेटेड छ अनि एकदमै प्रोटेक्सन भएको दरबार छ। अनि संसारको सबभन्दा महँगो दरबार मध्येमा यो एउटा पर्न आउँछ। यतापट्टि बायाँपट्टि हेर्नु भने सबै त्यो पार्किङ एरियाहरू, धेरै मान्छेहरू आएर यहाँनिर घुम्ने ओर्ने, खाने बस्ने गर्ने ठाउँहरू छ, तपाईँहरूले देखिरहनु भएको छ।
ज्यू, अति नै राम्रो पार्क एरिया बनाएको रहेछ। छेउछेउमा टाल बिछाएर अनि दाहिनेपट्टि हेर्छ भने समुद्रले छुएको समुद्र, यो समुद्र चाहिँ कहाँसम्म पुगेको होला हजुर?
यो त समुद्र त अब ठुलो समुद्रसँग छ भन्ने गर्छन्। यो भित्रभित्रैबाट चाहिँ सिपमा चढेर निस्किने ठाउँ छ सुल्तानको भन्ने गर्छन्। तर अब यसमा हामीलाई अब विशेष रूपमा चाहिँ थाहा हुँदैन, तर भित्रभित्रैबाट यो बाहिर ठुलो समुद्रभित्र छिर्ने ठाउँ छ भन्छ।
ज्यू ज्यू, ओहो, अति नै राम्रो बनाएको रहेछ पार्किङ एरिया पनि। घुम्दै फिर्दै हामी सुल्तानको दरबार घर जो दरबार अगाडि आइपुगेका छौँ। यिनीहरू यो पक्का हाम्रो सुल्तानको के अरे पस्ने ढोका नै पऱ्यो नि होइन यो दाइ?
हजुर, यो इस्ताना नुरुल इमानको मेन इन्ट्रेन्स हो। यहाँबाट चाहिँ पस्यो भने चाहिँ तपाईँले देख्नुहुन्छ अगाडि गार्ड अफ अनर चाहिँ यो आस्कार भन्छ यहाँको आर्मीहरूले आस्कारहरूले दिएको हुन्छ। र अगाडि इन्फर्मेसनको लागि चाहिँ दुईजना प्रहरीहरू छन्, पुलिसहरू। यहाँ केही गर्न पऱ्यो भने प्रहरीहरूको अनुमति लिएर भित्र छिर्न सकिन्छ। अनि केही गर्न पऱ्यो भने यिनीहरूको अनुमति लिनुपर्छ।
जो जे हो रहेछ हाम्रो गार्डहरू बसिरहेको छ हो, यो चाहिँ आस्कारको पऱ्यो, आस्कार गार्ड बसिरहेको छ। दुईवटा बस्दो रहेछ होइन हजुर?
हजुर, दुईजना गार्ड अफ अनर यिनीहरू चाहिँ अब पक्का यहाँको आस्कारहरूले गर्छ। यहाँ चाहिँ हाम्रो जिआरपीको गार्डहरू छैनन्, किनभने उनीहरू चाहिँ हतियारसँग पक्का यहाँको आस्कारले नै सुल्तानको चाहिँ गार्ड गरिरहेको हुन्छ।
ज्यू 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 ज्यू, धन्यवाद हजुर। घुम्दै फिर्दै हामी अहिले गाडङको सेन्टर पोइन्ट अगाडि आइपुगेका छौँ हजुर।
सेन्टर पोइन्ट
यो भर्खरै बनाएको नयाँ ठुलो महललाई गाडोङ महल पनि भन्दो रहेछ हजुर। भर्खरै बनाएको अति राम्रो छ यो चाहिँ। यसलाई भन्नुपर्दाखेरि यो चाहिँ गाडोङ महल हो। यो भर्खरै बनाएको भन्दाखेरि लगभग झन्डै एक वर्ष जति होला होइन। त्यो 25 रुख।
हो, यो नयाँ हो के अरे, अहिले एकदमै मोडर्नाइज तरिकाले बनाएको एकदम ठुलो सपिङ कम्प्लेक्स छ।
ज्यू,
हेर्दाखेरि पनि झिलिमिली देखिन्छ, एकदम राम्रो छ, हरेक चिजको सुविधा छ। यहीँ माथि चाहिँ एकदम राम्रो किसिमको दुईवटा फिल्म हल छ। यसो हेर्दा दाहिनेतिर हेर्नु भने पोस्टर देखिरहेछ।
हजुर, ज्यू ज्यू, हो, अति नै ठुलो राम्रो बनाएर छ भित्र पनि। पहिला यो घर यो ठाउँहरू अति खाली थियो, अहिले पुरा जङ्गल भइसकेको छ।
यो देखिरहेको ठाउँ चाहिँ यो घर चाहिँ डेल्टा कम्पनी हो। अनि तल चाहिँ सी कम्पनी, यस्तै बी कम्पनी गरेर रहेको छ। यो जङ्गलभित्रै छ। अनि यतापट्टि हेर्छ भनेदेखि यहाँ चाहिँ स्विमिङ पुल छ। सायद त्यहाँ नानीहरू पनि खेलिरहेको छ, स्विमिङ खेलिरहेको देखिन्छ। यो पारीको यो घरहरू चाहिँ उतापट्टि सपोर्ट ट्रुपहरू छ। यो अलिअलि देखिरहेको छ ग्राउन्ड, यो बास्केटबल ग्राउन्ड हो। टेनिस ग्राउन्ड पनि यहीँ छ। अनि यो जङ्गलहरू सबै हाम्रो जिआरको साथीहरूले रोपेको भनौँ भन्दाखेरि म पनि त्यसमा सम्मिलित छु। मैले कति पानी बोकेर तलबाट पानी बोकेर लगाएको यो रुखहरू मसिनो थियो, अहिले यत्रो ठुलो भएछ। भएर पनि हेर्नुहोस् न यहाँ पुरा फलहरू फुलिरहेछ। यो रुख कटहर हो, भयङ्कर फलेछ जताततै यो यसको बोटहरू लागेको छ जियारूले। अनि ऊ पनि आँप पनि लागेको छ, आँप पनि निकै फलिरहेको छ देखिँदैछ। यो पानी ट्याङ्की हो, सबभन्दा अग्लो ठाउँमा माथि डाँडामा छ। यहाँ आउनुलाई नै तल क्याम्पदेखि झन्डै 20 मिनट जति लाग्छ हजुर हिँडेर, अग्लो ठाउँमा छ।
भन्छन् कोही जिन्दगी
हाम्रो त्यो भित्र छ, त्यो जिमभित्र के अरे ब्याडमिन्टन खेल्ने ठाउँ जम्मा त्यो भित्र चाहिँ 9वटा के अरे 9 टिम ब्याडमिन्टन खेल्ने टिमहरू खेल्ने त्यो ठाउँ छ। अनि पिकअप ट्रक पनि छ देखिन्छ।
आएका थियौँ खाली हात जान्छौँ,
थुप्रै फोटोनहरू पनि देखिन्छ। यो सबै हाम्रो ज्यारूहरूले चलाउने फोटोनहरू हो, मान्छे बोक्ने, कोही सामानहरू बोक्ने।
बाचुन्जेल आउन नाचौँ रिस राग पनि।
अहिले हामी त्यो पानी ट्याङ्कीदेखि लेफ्ट साइड बायाँपट्टि पछाडिपट्टि हामी आइपुगेको छौँ। यो ग्राउन्डहरू हेर्नुहुन्छ भने यो पहिला हाम्रो जियारूले फिस पन्ड बनाएको थियो। अति ठुल्ठुलो 15-16वटा फिस पाउन्डहरू बनाएको थिए हाम्रै जियारूको बुढाहरू साथीहरू लागेर भव्य साथ डोजर सोजर लिएर फिस पाउन्डहरू बनाएको थिए। झन्डै सायद 4-5 वर्ष नै खायो होला। र अहिले त्यहाँ त्यो ठाउँ चाहिँ राख्नु दिएन। र अहिले त्यहाँ हेर्नुहुन्छ भने त्यो बाटोहरू सबै बाटोहरू बनाएको छ।
कोही भन्छन् जिन्दगी
यतापट्टि हेर्नुहुन्छ भने यही हाम्रो ज्यारको बुढाहरूले रोप्नु भएको बोटहरू, रुखको बोटहरू यति ठुलो भइसकेको छ। यतापट्टि परतिर हेर्नुहुन्छ भने यो चाहिँ म्यागजिन घाट हो। अहिले पहिला घाट गर्थ्यो, अहिले त्यो ठाउँमा खाली छ।
मिठो बाँचिदिन्छ जति पाउँछौ जिउन जिन्दगी
ज्यारूको लाइन रोड जानेछ, ड्युटी गएको होला।
ल हजुर, यो चाहिँ बुर्नाईको गोर्खा रिजर्भ युनिट, जुन एक्स हाम्रो साथीहरू ब्रिटिस आर्मीको पहिला चाहिँ थियो भने अहिले चाहिँ हाम्रो इन्डिया आर्मी, नेपाल आर्मीको साथीहरू, सिङ्गापुरको आर्मी साथीहरू यो क्याम्पमा बस्नु भएको छ है अहिले चाहिँ।
यतापट्टि हेर्नुहुन्छ भने यो चाहिँ अफिसर मेस हो। त्यहाँ हाम्रो बाजेले फुल टिप्दैछ, सायद पूजा गर्नेलाई होला। यो चाहिँ एमटी पार्क हो। अस्ति माथि डाँडाबाट अघि मैले खिचेको थिएँ, यहाँ नजिकबाट हेर्दाखेरि चाहिँ यता छ।
Thank you.
यो कोठाभित्र चाहिँ हाम्रो जिआरको बुढाले मल्टिजेम गर्ने सुन्दै हुनुहुन्छ होला। म्युजिक पनि निकै लागिरहेछ, तिन चारजना मान्छेहरू मल्टिजेम पनि गरिरहेछ। अघि परबाट हेरियो, यो माथिबाट हेरियो मल्टी के अरे जिम्नेजियम कस्तो छ भनेर। तर यहाँ भित्र पसेर हेर्दाखेरि यति एकदम ठुलो ग्राउन्ड छ, हेर्दै हुनुहुन्छ। यहाँ भरे निकै मान्छेहरू पहिला पहिला चाहिँ धेरै खेल्थ्यो, तर अहिले चाहिँ त्यति साह्रो छैन। अनि अहिले हाम्रो नानीहरू स्विमिङ खेल्दैछ। अति राम्रो ठाउँ छ, जग्गा छ। यतापट्टि हेर्नुहुन्छ भने यो कुक हाउस हो, तर यो रुखले गर्दाखेरि त्यति साह्रो राम्रो क्लियर आएको छैन। यसमा म राम्रो देखाउँछु। अनि यो ब्यारेक चाहिँ म एफ कम्पनी होइन, डी कम्पनी बस्छ, डी कम्पनी होइन ए कम्पनी हो। अनि दोस्रो ब्राभो कम्पनी, चार्ली कम्पनी, त्यहाँदेखि आएर यो 61 नम्बर बिल्डिङ हेर्नुहुन्छ भने यो 61 नम्बर बिल्डिङमा चाहिँ डेल्टा कम्पनी छ। त्यसमा चाहिँ म पनि बसिरहेको छु, 35-93 बसिरहेको छ। अनि हाम्रो साथीहरू बसिरहनु भएको छ। यो चाहिँ एफ कम्पनी हो। हजुर हेर्नुहोस् न, यो सब ठुलो परेड ग्राउन्ड हो। यसमा पहिला जिआरले धेरै किसिमको प्रोग्रामहरू चलाए, पार्टी फङ्सनहरू, अनि जिआरु बर्थडे मान्दाखेरि परेड पनि ठुल्ठुलो परेड पनि यही ठाउँमा भएको थियो। तपाईँहरूले अघि मैले भनेको थिएँ कि यो कुक हाउस देखेको हुन्थ्यो। अहिले तलतिर आएर मैले कुक हाउस पनि एकदमै क्लियरली साथ निकालेको छु। हाम्रो जति पनि अदर ऱ्याङ्क गुरुजीहरू साथीहरूले यो ठाउँमा खाना खानुहुन्छ। ठुलो अति राम्रो छ। अहिले भित्र पुरा एयरकनहरू लगाइदिएर राम्रो बनाइदिनु भएको छ। यो घर चाहिँ एफ कम्पनी हजुर। अघि मैले बताइसकेको छु कि यो हाम्रो बुढाहरूले अति राम्रो फुलहरू बनाउनु भएको छ कि म नै सिउ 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 एमडिडी मुटु ढुक ढुक बनाउने खालको चाहिँ बनाइदिनु भएको छ। गफ गर्दै हुनुहुन्छ। हाम्रो उहाँ डेल्टा कम्पनीको स्टोरम्यान गुरुजी हुनुहुन्छ भने उतापट्टि हाम्रो चार्ली कम्पनीको ई कम्पनीको स्टोरम्यान नै हुनुहुन्छ। साथै हाम्रो युद्ध दाई पनि हुनुहुन्छ। उहाँ हाम्रो गुरुजी अशोक होइन परशु दाई, उहाँ हाम्रो कम्पनी रनर हुनुहुन्छ।
पर्सु हाम्रो कम्पनीको साइनबोर्ड यहाँ।
अनि युद्ध दाई हजुर अहिले तपाईँ के गर्दै हुनुहुन्छ? निकै साथीहरू दाहिने बायाँ निकै बटुल्नु भएको छ, खास के विषयमा गर्नु भएको कि खास के छ तपाईँहरूको यहाँ?
आज केही पनि छैन, नर्मली बिहान चाहिँ रिल्याक्स यसो मर्निङ वाक गरेर अहिले नुहाइ धुवाइ गरेर बसेर चाहिँ साथीभाइसँग आफ्नो दुःख सुखका कुरा गरिरहेका छौँ।
धन्यवाद हजुर। अनि यतातिर त फुलहरू अति राम्रो देखिन्छ त, खास यो कसले रोपेको हो कि खास यो प्राइभेट हो कि खास सरकारी हो कि के होला हजुर?
यो सबै हाम्रै जिआरयुकै साथीभाइहरूले चाहिँ मेहनत गरेर बनाएका फुलहरू छन्। यसलाई बडो राम्रोसँग ट्रान्सप्लान्ट गरेको छ, कलमी गरेर बनाएको छ र राम्ररी फुलाएर राखेका छन्। यो हाम्रो डेल्टा कम्पनीको फुल हो, यो तपाईँले देखाउनु भएको।
ज्यू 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 ज्यू। ए डेल्टा कम्पनीको फुलहरू छ। घर यो ब्यारेक पनि डेल्टा कम्पनीकै होला?
हजुर, तपाईँले ठिक भन्नु, यो ब्यारेक यतापट्टिको हाम्रै डेल्टा कम्पनी, यतापट्टि पऱ्यो चाहिँ ई कम्पनी, अरू त्यस्तै तरिकाले चाहिँ बिसिए हुँदै गएका छन्।
ज्यू ज्यू हजुर ज्यू।
एवं प्रकारले।
अनि तपाईँ बस्ने कोठा पनि यही होला जस्तो देखिन्छ नि हजुर?
हजुर, यो 61 नम्बरको मुनि सिधै बस्छु मैले, त्यहाँनिर एउटा सिनियर कोठा छ, त्यहीँभित्र बस्छु।
ए जे जे 61 नम्बर पनि देखेँ मैले। हो धन्यवाद युद्ध दाई।
Thank you.
सबै पहिला डब्लुटी खेल्ने वेपन ट्रेनिङ गर्ने ठाउँ बनाएको थिए भने अहिले चाहिँ हाम्रो जिआरयुको साथीहरूले मेसिन पकाइ खाने ठाउँ, बेलुका ड्युटी सकेर आएपछि मेसिन खान्छौँ। कोही कोही बेला पार्टीहरू पनि हुन्छ। अनि कुर्सीहरू अनि यो दाहिने बायाँ सबै खाना पकाइ खाने ग्यासहरू, चौकाहरू यही भित्रै छ। हाम्रै जिआरयुको बुढा साथीहरूले रोपेको मेवाको बोट, प्रायः जसो बनाइमा चाहिँ मेवाहरू निकै फल्छ, जताततै मेवाको बोटै बोट पाइन्छ। त्यो चाहिँ पास्मिना फुल हो, यो निकै बास्ना आउँछ। हाम्रो 3711 गुरुजी अहिले तपाईँलाई देख्दै हुन्छ यो हाम्रो जिआरयुको साथीहरू अब 10:45 भइसकेको छ। उनीहरू ड्युटी जानलाई तयारी हुनुहुन्छ। मिनी बसहरू पनि आइसकेको छ, उनीहरू आउँदैछ, यहीँ चढेर जान्छ। अनि हाम्रो बुढाहरू दाहिनेपट्टि कालो झोला लिएर युनिफर्म ड्रेस लगाएर उहाँहरू यो ड्युटीतर्फ गाडीमा चढ्नु जाँदै हुनुहुन्छ। र अहिले 10:45 भइसकेको छ। अब उहाँहरू गाडीमा चढ्दै हुनुहुन्छ। भरै यही गाडीमा जान्छ। भरै 4:45 बजी फर्स्ट नाइट टोलीहरू यहाँ चढेर जानुहुन्छ र उहाँहरू चाहिँ उता मिड डे टोलीहरू चाहिँ 6 बजीतिर यही गाडीमा यहीँ नै ड्रप गरिदिन्छ। साथीहरू लाइन रोडमा चढ्दैछ। यस्तो मिनी बसहरू थुप्रै थुप्रै छ, तर आज अलिकति सायद टाइमले होला अलिक ढिलो भएको छ। कोही आउँदैछ, कोही जाँदैछ, नत्र भने यहाँ यो परेड ग्राउन्डमा 12-13वटा बसहरू, मिनी बसहरू यसरी जम्मा भएर एकैचोटि ग्राउन्डमा जान्छ। अझ भने चाहिँ अलिक मान्छे को चढ्दैछ जाँदैछ, त्यही कारणले अलिकति कम्ती देखेको हो। यहाँनिर यो बन्द भइरहेको छ, यो भरे 5 बजी खोल्छ हजुर। नटी बियरहरू, कोकोलाहरू सब ड्रिङ्कहरू सबै बेच्छ यहाँतिर। यो रेस्टुरेन्ट हो। अहिले कान्छीले धमाधम गर्दैछ
कान्छी निकाल्नु निकालो,
यो।
यो क्यामेरा निकालिदिनुहोस्।
अनि यो त दाइ तपाईँ खास यो ठुलो घर देखिन्छ त खास के हो हजुर, यो हजुर बताइदिनुहोस् न।
साधारण अब हामीले खाने पिउने बस्ने यो हाम्रो चाहिँ लाउरेहरूको पैसा सक्ने ठाउँ, यो नेफी भन्छ यसलाई। हाम्रो यतातिर बाँतिर हेर्नु चाहिँ हाम्रो कान्छीको दोकान, यो हाम्रो बियर खोल्न लागेको छ।
ए हजुर हजुर,
यो केही समयपछि यो चाहिँ 5:30 बजी खोल्छ र त्यहाँनिर धेरै हाम्रो दाजुभाइहरूले यहाँनिर चाहिँ पैसा चाहिँ यसैमा राख्दछन्।
ए त्यो ए ज्यू ज्यू, यो कान्छीको दोकान भन्नाले यिनीहरूले चाहिँ सानो खाने पिउने चिजहरू हो,
हजुर, पिउनेहरू यसरी सफ्ट ड्रिङ्कहरू, तर धेरै चिजहरू खाने चिजहरू छन्।
सफ्ट ड्रिङ्कहरू। ज्यू ज्यू, अच्छा। अनि यतातिर बारहरू जस्तो देखिन्छ नि हजुर।
यो चाहिँ
हजुर,
सक्नुहुन्छ।
ज्यू। अनि यहाँतिर के हो यिनीहरू ट्रफीहरू पनि छ त हजुर?
यो ट्रफी हाम्रो जिआरयुको हरेक एक्टिभिटी हुने चाहिँ हुन्छ, त्यो एक्टिभिटीको लागि जितेर ल्याएको जिआरयुको मेम्बरहरूले ल्याएको ट्रफीहरू छन्। कोही फुटबलमा ल्यायो, कोही सुटिङमा ल्याएको, यो विभिन्न ट्रफीहरू छन् यहाँनिर।
ज्यू ज्यू, हजुर, विभिन्न किसिमको रहेछ। मन्दिर हो, एकजना बाहुन बाजे छ, त्यसको परतिरहरू यो ए यो चाहिँ यता सिधै गयो भने चाहिँ बाहिर निस्किन्छ, गार्डन बाहिर निस्किन्छ।
बाहिर हाम्रो गार्ड रुमबाट बाहिर निस्किन्छ। यता बायाँपट्टि हाम्रो अफसर क्वार्टरहरू छन्, यसो खिच्नु भने हुन्छ।
ज्यू
यहाँ हाम्रो बायाँपट्टि मेडिकल सेन्टर जिआरयुको।
ज्यू, जिआरको मेडिकल सेन्टर। हजुर, ए ज्यू ज्यू, यहाँ जिआरको गार्डन main gate, हाम्रो बुढाहरू बसिरहेको छ, ड्युटी बसिरहेको छ।
ल देख्नु, गार्ड रुम यही हो, main gate entrance, यो ड्युटी गरिरहेका छन्।
वाहु डिपार्टमेन्टको नयाँ बनाएको बिल्डिङ होइन हजुर?
हजुर, वाहु
त्यो वाहु भन्ने चाहिँ यो बुर्नाईको सबभन्दा धनी, सबभन्दा चल्ती डिपार्टमेन्ट पऱ्यो।
सबभन्दा धनी कम्पनी डिपार्टमेन्ट अहिले यही छ।
उसको प्राइभेट घर भन्छ नि हजुर, हो ज्यू ज्यू, अति राम्रो बनाएको छ त, हेर्नुहोस् त
हो, त्यही भन्छन्। एकदम रमाइलो छ।
ज्यू। हामी किउला पुगेर जेरोडोङ पार्कतिर फर्किँदैछौँ, जाँदैछौँ। किउलाको ओरतिरको ठुलो रावणी बोट अहिले यो अगाडि हामीले हिँड्दै जाँदैछौँ। यो सबै एम्पायर होटलको भागहरू हो। यो पनि होटेलै हो सबै।
यो त होटल एउटा मेरो खै म निकालिदिन्छु एम्पायर होटलमा।
यो तपाईँ अहिले बस्नु भएको ठाउँलाई के भन्छ हजुर?
यो होटल एम्पायर होटल हो। यो संसार अहिले बुर्नाईको सबभन्दा ठुलो होटल, स्टारवाला होटल।
ज्यू हजुर
यो पनि संसारमै एक गनिने पर्ने होटलमा यो होटल आउँछ। अहिले यो हाम्रो तारे होटलमा हामी आइपुगेका छौँ।
ज्यू
केही क्षण हामी यहाँनिर हेरेर चाहिँ मनोरञ्जन गरौँ भन्ने विचार गरिरहेका छौँ।
ज्यू, अति राम्रो छ हजुर। अनि यो झिलिमिली छ हजुर, यो एम्पायर होटल भन्छ, यो त गतिलो रहेछ त होइन हजुर?
अहिले हामी एम्पायरभित्र होटलको भित्र छौँ। यो चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, एकदमै संसारको नामी होटलमध्ये यो पनि एक पर्छ।
ज्यू
र अहिले हामी यहाँनिर यसको दृश्य अवलोकन गर्न आइरहेका छौँ र केही क्षण तपाईँहरूलाई पनि यसो हेर्नको लागि मनोरञ्जन आउने र रमित लाग्ने ठाउँ यहाँ देखाउँदैछौँ।
हजुर हजुर
यसको रिसेप्सनमा अहिले हामी आइपुगेका छौँ। यसको अरू दाहिने बायाँतिर हेऱ्यो भने ठुल्ठुलो स्विमिङ पुल, गेम्स, सबै ग्याम्लिङहरू प्रशस्त छन्। तर हामी केही भागहरू मात्र यहाँहरूलाई देखाउन सक्छौँ अनि हामी हेर्न सक्छौँ।
हजुर हजुर, होटल हजुर अति नै ठुलो छ यो चाहिँ।
नभए एकछिन मात्रै लिनु न।
ज्यू, हेर्दामा बस्नु बस्नु लाग्दो। अहिले बेलुकाको 6 बज्यो, बत्तीहरू झलमल हुँदैछ। स्विमिङ पुल हजुर उता तल छेउ छ हजुर।
लाइट भेटेन।
ज्यू
यो नाइट भ्यू पर्यो, डे टाइममा अति रमाइलो सुन्दर देखिन्थ्यो, तरै पनि धेरै राम्रो छ।
हजुर
यो समुद्रको पानी हो, यो बाहिरको सबै समुद्र छ, उता समुद्र एरिया।
हजुर
यहाँनिर चाहिँ ग्लाइडर या स्पिड राइडरहरू सबै यहाँनिर चाहिँ उडाउँछन्, दिउँसो यो समुद्रमा खेल्छन्।
ज्यू अति रमाइलो ठाउँ रहेछ हजुर, बसेर पिउने ठाउँहरू हजुर।
हेर्नुहोस् त,
हजुर, सो सबै स्विमिङ खेल्दै आउने ठाउँ, स्विमिङ पनि खेलिन्छ नि त होइन हजुर? यहाँ त हुन्छ नि,
यो स्विमिङ खेल्ने नै हो। डे टाइममा सबै चाहिँ मान्छेहरू खेल्छन्। अहिले बेलुकी भएर त्यति छैन, नत्र भने यहाँनिर प्रशस्त मान्छेहरू चाहिँ स्विमिङ खेल्छन्।
यो भएर छैन। ज्यू
यहाँनिर बडो आनन्दसँग यिनीहरूले चाहिँ दिनहरू बिताउँछन्।
ज्यू हजुर हजुर
अब यता हेर्नुहोस् त, माथिल्लोपट्टि यो होटल कत्रो छ, असम्भवको छ, यो कल्पनै गर्न नसकिने पहरा जस्तो छ।
हो ए ज्यू ठिक हजुर, हो।
गर्दाखेरि यो साह्रै महँगो छ।
भर्खरै हामी जोडोङ पार्क आइपुग्यौँ हजुर। खास यो चाहिँ के पर्यो हजुर? यो यो देखिरहेको
यो जेरदुङ पार्कको के अरे मेन इन्ट्रेन्सको एउटा पार्कको साइन बनाएको छ। यसको खासै अर्थ त मलाई थाहा भएन।
यो
यस मेन इन्ट्रेन्सको यो साइन हो। यो
जोरडोङ पार्कको खेल्ने प्लेग्राउन्डहरू यो भित्र हो, तर आज त बन्द भएको कारणले गर्दाखेरि हामी झुक्यौँ,
बाहिरको भ्यू मात्रै हेर्न पाएँ।
बाहिरको भ्यूलाई मात्रै हेर्ने मौका पाइयो।